हाम्रो प्रधानमन्त्रीलाई कहिलेकाहीँ बिदा लिन पर्छ भन्नेहरूले बिचरा 77 वर्षको बुढालाई, जो अब देवघाटतिर जान पर्ने मान्छेलाई, त्यहाँ गएर ध्यान र ज्ञान सिक्न पर्ने मान्छेलाई आफू अघि सार्ने अनि 65 वर्षको जवानलाई रेस्ट गर्ने भन्न मिल्छ त? शेरबहादुरजीले यस्तो उटपट्याङ कुरा गरेर नेपाली जनतालाई उल्लु बनाउन खोजेको देख्दा तिख लागेको छ। उहाँहरूलाई इतिहासको पात्र, इतिहासको कथा बन्न मन लागेको हो। यही हो बेला कालापानीबाट सेना फिर्ता गर्ने, हाम्रो गुमेको भूभाग फिर्ता लिने बेला यही हो भनेर मैले भनेको छु। त्यो कुरा उहाँहरूले सुन्नु भएको छ। तपाईँहरू जसरी ओह्रालो लाग्नु भएको छ भने यही बुद्धि हो भने तपाईँ नेपालको इतिहासमा एउटा किंवदन्ती यस्तो नेपाली कांग्रेस भन्ने थियो भन्ने ठाउँमा पुग्न कति बेर छैन।
कमरेड रविन्द्र अधिकारी जो सदा सर्वदा पोखराका लागि सोच्नुहुन्थ्यो, सदा सर्वदा पोखराको विकासको लागि कुरा गर्नुहुन्थ्यो।
जसको अभिभारा पुरा गर्ने हिम्मतका साथ आज विद्या भट्टराई तपाईहरुको बीचमा आएको छ र प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। 5 वर्षका लागि बनाइएका योजनाहरू 3 वर्षमा पुरा गर्ने एउटा हिम्मत बोकेर आज म तपाईहरुको बीचमा आएको छु।
विभिन्न राजनीतिक नियुक्ति त हामीले सबैलाई गरेका छौँ। अस्ति भर्खरै प्रदेश प्रमुख तोक्दा पनि हामी एउटा दलितलाई प्रदेश प्रमुख तोकेर देखाएका छौँ। प्रदेशको राष्ट्रपतिमा त हामीले दलितलाई पुर्याएर देखाएका छौँ। म के भन्न चाहन्छु भने हेर्नुहोला, केही समयपछि यो देशमा प्रधानमन्त्री दलित बन्छ भने हाम्रो प्रस्तावमा मात्रै बन्छ, नेकपाको प्रस्तावमा मात्रै बन्छ। यो देशमा जनजातिको छोरो प्रधानमन्त्री बन्छ भने नेकपाको प्रस्तावमा मात्रै बन्छ, अरू कसैले त्यो गर्ने स्थिति अहिलेसम्म देखिएको छैन। यो ऐतिहासिक रूपले प्रमाणित तथ्य हो। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, यो सबै सन्दर्भसँगै हामी अहिले राष्ट्रिय एकतालाई मजबुत पार्ने, हाम्रो स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने प्रक्रियामा छौँ। त्यो कुरा अघि सुभाषजीले भनिसक्नुभयो, त्यतापट्टि म धेरै जान चाहन्न। अहिले उहाँले भने जस्तै म देब्रेपट्टि छु प्रधानमन्त्रीको, शेरबहादुरजी दाहिनेपट्टि हुनुहुन्छ। मैले सुनेको छु, राम्रोसँग हामी सबैले सुनेका छौँ। उहाँले प्रधानमन्त्रीलाई ठिक छ, तपाईँले यो बैठक डाकेकोमा पनि धन्यवाद, तपाईँले लिएको राष्ट्रियताको अडानको लागि पनि हाम्रो पुरै सहयोग छ भनेको मेरो कानमा अहिले पनि टिनिन्न बजिरहेको छ। त्यस्तो मान्छेले पोखरामा आएर सल्लाहले नक्सा छापेको हो भन्ने भन्दा लाजो मर्दो कुरा अरू के हुन सक्छ? म नेपाली कङ्ग्रेसका साथीहरूलाई सुझाव दिन चाहन्छु, तपाईँहरू एकचोटि गहिरो गरी आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरू पनि संविधान निर्माणको हाम्रो सहयोगी सहयात्री नै हो। तपाईँहरू साह्रै तल खसेको पनि मलाई त्यति मन पनि पर्दैन। साह्रै तल खसेर साह्रै झुट बोलेको देख्दा त, किनभने 12 बुँदे समझदारी शान्ति सम्झौता गर्दा नेपाली कङ्ग्रेसका गिरिजा प्रसाद कोइरालासँग मैले हस्ताक्षर गरेको छु। त्यही गिरिजा प्रसाद कोइरालाको पार्टी यति झुटो बोल्ने, यति बेइमानीपूर्ण कुरा गरेको देख्दा मलाई कता कता चिन्ता पनि लागेको छ। मेरो सुझाव छ, तपाईँहरू आत्मसमीक्षा गर्नुहोस् र यसो गर्न छोड्नुहोस्, झुटो बोल्न छोड्नुहोस्, बेइमानी गर्न छोड्नुहोस् र अलिकति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई पक्रिने कोसिस गर्नुहोस्। मेरो सुझाव छ तपाईँहरूलाई। होइन भने तपाईँहरू जसरी ओह्रालो लाग्नु भएको छ भने यही बुद्धि हो भने तपाईँ नेपालको इतिहासमा एउटा किंवदन्ती यस्तो नेपाली कांग्रेस भन्ने थियो भन्ने ठाउँमा पुग्न कति बेर छैन। म त्यस्तो नहोस् भन्ने चाहेको छु, त्यस्तो नहोस्, प्रतिपक्ष पनि राम्रै ठाउँमा रहोस् भन्ने चाहेका हामीले। तर यो बुद्धिले त उहाँहरू प्रतिपक्षमा नै रहने छाँट देखिएन र उहाँहरूलाई इतिहासको पात्र, इतिहासको कथा बन्न मन लागेको हो त। त्यस्तो नहोस् भनेर म साथीहरूलाई सुझाव भन्न चाहन्छु, किनकि पहिलोचोटि नेपालमा राष्ट्रियताको विषयमा सिङ्गो राष्ट्र एकजुट भएको छ। हाम्रो पार्टीले त्यसको नेतृत्व गरेको छ, सरकारले त्यसको नेतृत्व गरेको छ। प्रधानमन्त्रीले सर्वपक्षीय र सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति बनाएको पहिलोचोटि सबको एकमत, मैले पनि त्यहाँ बोलेको छु त्यहाँ।
त्यो बैठकमा मैले पनि बोलेको छु र मैले खुसी र गर्व व्यक्त गरेको छु। नेपालको इतिहासमा पहिलोचोटि राष्ट्रिय एकता भएको छ। राष्ट्रियताको मामिलामा, भौगोलिक अखण्डताको मामिलामा सिङ्गो राष्ट्र एक भएको छ। यही हो बेला कालापानीबाट सेना फिर्ता गर्ने, हाम्रो गुमेको भूभाग फिर्ता लिने बेला यही हो भनेर मैले भनेको छु। त्यो कुरा उहाँहरूले सुन्नु भएको छ भने आज दिउँसै रात पार्ने यो हुन सक्दैन। मलाई दया लागेको छ नेपाली काङ्ग्रेस देखेर, किनकि गिरिजा बाबुले हिजो भन्दाखेरि मलाई त तपाईँहरूले सबैले सुन्नुभयो, ल है अब शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले नेपाल म तपाईँलाई बुझाएर जाँदैछु भनेको कुरा पनि मैले झलझली सम्झेको छु। अहिले शेरबहादुरजीले यस्तो उटपट्याङ कुरा गरेर नेपाली जनतालाई उल्लु बनाउन खोजेको देख्दा तिख लागेको छ। म नेपाली कङ्ग्रेसका साथीहरूलाई सुझाव दिन चाहन्छु, हाम्रो प्रधानमन्त्रीलाई कहिलेकाहीँ बिदा लिन पर्छ भन्नेहरूले बिचरा 77 वर्षको बुढालाई, जो अब देवघाटतिर जान पर्ने मान्छेलाई, त्यहाँ गएर ध्यान र ज्ञान सिक्न पर्ने मान्छेलाई आफू अघि सार्ने अनि 65 वर्षको जवानलाई रेस्ट गर्ने भन्न मिल्छ त? यो भन्दै चाहिँ मुख्य कुराहरू राखिसक्नु भएको छ अहिलेको देशको परिस्थितिबारे, पार्टीको बारे इत्यादि। त्यसलाई म समर्थन भन्न चाहन्छु। र यो कास्की जिल्लाको क्षेत्र नम्बर 2 मा उम्मेद्वारको रूपमा पार्टीले अगाडि सारेको कमरेड विद्या भट्टराई अधिकारी, मैले यहाँ पार्टीको एउटा प्रशिक्षणको सन्दर्भमा अलि विस्तारपूर्वक नै राखेको थिएँ। उहाँ कमरेड रविन्द्र अधिकारीको जीवन साथी मात्रै होइन, नेपालको एउटा अध्ययनशील प्राज्ञिक व्यक्तित्व पनि हो। नेपाली राजनीतिका सबै उतार चढाव र भुमरीहरूबाट गुज्रेर आएको एउटा राष्ट्रिय व्यक्तित्व पनि हो। त्यसकारण म उहाँको विजयको निम्ति तपाईहरू सबैलाई अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूले सकारात्मक ढङ्गले भूमिका खेल्नु भएको छ, मलाई थाहा छ। सबै वडामा पार्टीका साथीहरू र जनसमुदाय मिलेर यो विजयलाई सुनिश्चित मात्रै होइन, भारी मत अन्तरले विजयी गराउनको निम्ति तपाईहरूले मेहनत गर्नुभएको छ। त्यसकारण मैले त्यो विजय सुनिश्चित देखेको छु। तर मलाई यहाँ आज के भन्न मन लागेको छ, कमरेड सुभाषले पनि थोरै राख्नुभयो, यो परिणाम निकाल्ने कुरा के हुन्छ अरे भने पार्टी र जनताले गर्ने राम्रो कामको योगफल र हाम्रा विरोधीले गर्ने नराम्रो कामले पनि विजय हुन्छ। यहाँ हाम्रा विपक्षी नेपाली कङ्ग्रेसका नेताहरूले जसरी भाषण गर्नुभयो त्यसले पनि मैले हाम्रो विजय सुनिश्चित भएको देखेको छु। यस अर्थमा म नेपाली कङ्ग्रेसका शेरबहादुरजी, जसले यहाँ आएर पोखरामा ठाडै झुटो बोल्नुभयो, संसारले देखेको उज्यालो छ्याङ्गै घाम लागेको बेलामा हत्केलाले सूर्य छोप्ने जस्तो नाटक गर्नुभयो, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले कमरेड विद्या भट्टराईको विजयलाई धेरै सुनिश्चित गरेर गइदिनु भयो। अरू साथीहरूले पनि भन्नुभयो रे भन्ने सुने मैले, राष्ट्रिय उद्योग धन्दा चाहिँ चौपट भए भन्नुभयो अरे नेपाली कङ्ग्रेसका साथीहरूले। के गर्नेलाई भन्दा हेर्नेलाई लाज भने जस्तो मलाई चाहिँ सुन्न पनि अप्ठ्यारो लाग्यो। हाम्रो प्रधानमन्त्रीजीले भन्ने गर्नुहुन्छ, कतिपय समाचार यस्ता हुन्छन् सुन्न पनि नसकिने, हेर्न पनि नसकिने, पढ्न पनि नसकिने भने जस्तै जसले भिरकुटी काज कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय सम्पत्ति बर्बाद पार्यो, जसले छाला जुत्ता कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय उद्योग धाराशाही बनायो, त्यही पार्टीका नेताले राष्ट्रिय उद्योगको कुरा गर्नु भनेको योभन्दा हास्यास्पद, योभन्दा सुन्न नसकिने कुरो अरू के हुन सक्छ? के उनीहरूले नेपाली जनतालाई भेडा बाख्रा ठानेका छन्? उनीहरूले जे भनिदियो त्यही मान्ने। पहिला पहिला राजा महाराजाले त्यस्तो ठान्थे अरे, यही पोखरामा आएर राजा त्रिभुवनले होइन दुध र भात खान पाएनन् यिनीहरूले भन्थे रे। त्यस्तै नेपाली काङ्ग्रेसका नेताहरू पनि राजा महाराजा जस्तो आफूले फरमान जारी गरिदिएपछि त्यही हुन्छ भने जस्तो गरेको सुन्दा पनि मलाई आश्चर्य लागेको छ। यथार्थ के हो भने नेपालमा पहिलोचोटि 70 वर्षपछि राजनीतिक स्थायित्व भएको छ। नेपाली राजनीतिमा एउटा नयाँ युगको प्रारम्भ भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ समाजवादतिरको एउटा नयाँ यात्राको सुरुवात भएको छ। त्यो नेपाल कम्युनिस्ट पार्टीका कारणले, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाली जनताले चलाएको सङ्घर्ष र बलिदानका कारणले यो ऐतिहासिक तथ्य दिनको घाम झैँ छर्लङ्ग छ। र यो परिवर्तनसँगै 70 वर्षपछि देशमा राजनीतिक स्थायित्व आएको छ। त्यो स्थायित्व पनि नेपाल कम्युनिस्ट पार्टी र त्यसका नेताहरूले लिएको साहसिक र जोखिमपूर्ण निर्णय, पार्टीलाई एकताबद्ध गर्ने र देशलाई, राष्ट्रलाई एकताबद्ध गर्ने र अगाडि बढ्ने निर्णयकै कारण देशमा अहिले नयाँ राजनीतिक परिस्थिति बनेको छ र 70 वर्षको अराजकताको स्थितिको अन्त्य गरिएको छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, मलाई आज तपाईँहरूको अगाडि यो भन्दा कि हिजो अस्ति 2-4 दिन अगाडिसम्म पनि कता कता सरकार 5 वर्ष चल्ने हो कि होइन, यो पार्टी सुदृढ एकता भएर जाने हो कि होइन भन्ने चिन्ता नेपाली जनताको मनमा, पार्टीका नेता कार्यकर्ताहरूको मनमा धेर थोर थियो। हामीले अस्ति सचिवालयको बैठक बसेर त्यो संशय, त्यो आशंकालाई पनि पुरैकै पुरै खतम गरिदियौँ। अब 5 वर्ष सरकार चल्छ।
त्रिभुवन विमानस्थल मात्र होइन, अन्तर्राष्ट्रिय अन्य विमानस्थलहरू, पोखराको विमानस्थल, भैरवाको विमानस्थल लगायत निजगढ समेतको विमानस्थल अगाडि बढ्दैछ। दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल को लागि म आग्रह गर्न चाहन्छु। म भनिरहेको थिएँ, भर्खरै केही वर्ष अगाडिको कुरा हो, हामीले प्रदेशको निर्वाचनमा शानदार विजय हासिल गर्यौं। 7वटा मध्येमा 6वटा प्रदेशमा हामीले सरकार बनाएका छौँ। एउटा 2 नम्बर प्रदेशमा पनि हामीले सरकार बनाउन सकेनौँ, तर त्यहाँको सबैभन्दा ठुलो पार्टी हामी छौँ। त्यस सँगसँगै केन्द्रीय संसदको भएको निर्वाचनमा झन्डै 2/3 बहुमत हामीले ल्याएका छौँ। त्यो 2/3 बहुमत झन्डै ल्याएको निर्वाचनमा झन्डै 9 लाख मत बदर भएको छ। चिन्हको गडबडीको कारणले गर्दा हामीले चिन्ह मिलाउन सकेको भए हामी एक्लैले 2/3 बहुमत ल्याउने थियौँ। त्यो नेकपा अहिले सरकारमा छ, त्यो नेकपा अहिले केन्द्रीय संसदमा छ, त्यो नेकपा अहिले प्रदेशमा छ। यो स्थितिमा अहिलेको उपनिर्वाचन हुन गइरहेको छ। त्यसैले प्रश्न छ जवाफ, यो उपनिर्वाचनमा कसले विजय हासिल गर्छ? जनतालाई यो कुरा थाहा छ। जनताले 2/3 झन्डै म्यान्डेट दिएको नेकपा अहिले सरकारमा छ भन्ने कुरा जनतालाई थाहा छ। त्यसैले जनता यसपटक आँखा चिम्लिएर नेकपालाई जुनसुकै निर्वाचनमा विजय हासिल गराउन लागेका छन्, यसमा विवाद छैन। यो यथार्थ हो। यो यथार्थको सन्दर्भमा अहिले निर्वाचन भइरहेको छ। हामीले यही कुरा लिएर जनतामा जानुपर्छ। जनता एकदम प्रष्ट हुनुहुन्छ। अनि हामीले यो क्षेत्रमा, यो सुन्दर पोखरा नगरीमा, यो क्षेत्रबाट हामीले कमरेड विद्या भट्टराईलाई उठाएका छौँ। उहाँको विजय त्यसै सुनिश्चित छ। मलाई राम्रो सम्झना छ कमरेड रविन्द्र अधिकारी, जो सदा सर्वदा पोखराका लागि सोच्नुहुन्थ्यो, सदा सर्वदा पोखराको विकासको लागि कुरा गर्नुहुन्थ्यो। उहाँ नियमित रूपमा सधैँजसो संसद दलको कार्यालयमा प्रवेश गर्नुहुन्थ्यो। मलाई दाई भन्नुहुन्थ्यो। उहाँ जहिले पनि पोखराको विकासको कुरा गर्नुहुन्थ्यो। पोखराको यो फेवाताल फोहोर भयो, कसरी सफा बनाउने कुरा गर्नुहुन्थ्यो। फेवाताल डुब्न थाल्यो, पुरिन थाल्यो, कसरी पुरिनबाट रोक्ने भन्नुहुन्थ्यो। यहाँका अन्य विभिन्न क्षेत्रको विकासको लागि उहाँ सधैँ कल्पना गर्नुहुन्थ्यो। यहाँको एयरपोर्टको बारेमा कल्पना गर्नुहुन्थ्यो, यसको बारेमा चर्चा गर्नुहुन्थ्यो। म धेरै यहाँहरूको समय लिन चाहन्न। यहाँको यो रङ्गशालाको बारेमा सधैँ उहाँ कल्पना गर्दै ल न यसको बारेमा विभिन्न मित्र देशहरूसँग कुरा गर्नु पर्यो भनेर भनेको मलाई हिजो अस्ति जस्तो मात्र लाग्छ। उहाँले के गर्नुभयो, कसो गर्नुभयो, धेरै कुराहरू छन्। म लामो त्यतातर्फ जान चाहन्न।
समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्दै राष्ट्रिय स्वाधीनता, सामाजिक समृद्धि, आर्थिक विकास सँगसँगै यो देशलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने जुन अभियान आज कम्युनिस्ट पार्टीले सुरु गरेको छ, त्यो अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि हामी सम्पूर्ण कार्यकर्ताहरू निर्धक्क रूपमा लाग्नेछौँ। त्यसको एउटा अभियन्ता बनेर विद्या भट्टराई अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। म यहाँ धेरै कुराहरू भन्न चाहन्न।
आज यस मञ्चबाट म बोलिरहँदा म केही भावुक पनि भइरहेको छु। म मङ्सिर 14 गते हुने उपनिर्वाचन मैले तपाईहरूसँग भेटघाट गर्ने क्रममा धेरै मेरा प्रतिबद्धताहरू व्यक्त गरिसकेको छु। मैले तपाईहरूसँग सम्पन्न भएका अगाडिका सभाहरूमा आफ्ना धेरै प्रतिबद्धताहरू व्यक्त गरिसकेको छु। म यहाँ आज यति मात्रै भन्न चाहन्छु, यो पोखराको विकासका लागि, यो पोखरालाई प्रमुख पर्यटकीय स्थल केन्द्र बनाउने सन्दर्भमा हामीले केही योजनाहरू बनाएर अगाडि बढ्नेछौँ। त्यसमा सबैभन्दा पहिला कुरा रङ्गशालाको निर्माण, अन्तर्राष्ट्रिय विमानस्थललाई समयमा सम्पन्न गर्ने कुरा, पोखरालाई अरू क्षेत्रसँग मात्रै होइन, नेपालका अरू भूभागसँग मात्रै होइन, पोखरालाई अन्तर्राष्ट्रिय स्तरमा जोड्ने सवालमा समेत म क्रियाशील भएर लाग्नेछु। विकासलाई मैले पहिलो महत्त्वको रूपमा लिएको छु। त्यसै गरी म सामाजिक न्यायका पक्षमा, सामाजिक समृद्धिका पक्षमा डटेर लाग्नेछु। हामीले भनिरहेका छौँ, हामीले रविन्द्र अधिकारीलाई गुमायौँ भौतिक रूपमा, तर रविन्द्र अधिकारीले 5 वर्षका लागि बनाएको योजना, नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षका लागि बनाएको घोषणा पुरा हुन बाँकी छ। त्यो पुरा गर्ने अभियानका साथ हामी यो निर्वाचनमा आएका छौँ र भनिरहेका छौँ, रविन्द्र अधिकारीले कोरेका अधुरा सपनाहरू पुरा गर्ने अभियानका साथ यो निर्वाचनमा हामी होमिरहेका छौँ। आज म विद्या भट्टराई तपाईँहरूको बीचमा उपस्थित भइरहेको छु। मेरो जीवनमा मैले मेरो जीवनसाथी गुमाएँ, तर मैले मात्रै मेरो जीवनसाथी गुमाएको थिएन। हाम्रो देशले समृद्ध नेपालको अभियन्ता गुमाएको थियो, पोखराले समृद्ध पोखरा निर्माणको कल्पनाकारलाई गुमाएको थियो। त्यसैले आज हामी भनिरहेका छौँ, यो देश समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानमा जुटिरहेको अभियन्ताको खोजीमा छौँ। त्यो अभियन्ताको अभियानलाई पुरा गर्नका लागि यो मङ्सिर 14 गते हुने उपनिर्वाचन त्यो अभियानलाई पुरा गर्ने अर्को अभियान हो, जसको अभिभारा पुरा गर्ने हिम्मतका साथ आज विद्या भट्टराई तपाईँहरूको बीचमा आएको छ र प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। 5 वर्षका लागि बनाइएका योजनाहरू 3 वर्षमा पुरा गर्ने एउटा हिम्मत बोकेर आज म तपाईँहरूको बीचमा आएको छु। तपाईँहरूको छोरी बनेर आएको छु, तपाईँहरूको बुहारी बनेर आएको छु, तपाईँहरूको भान्जी बनेर आएको छु, आमा बनेर आएको छु, काकी बनेर आएको छु। यो ठाउँको म एउटा कर्मयोद्धा बनेर आएको छु र म प्रतिबद्धता साथ अगाडि बढ्न चाहन्छु भन्ने कुरा यहाँ म राख्न चाहन्छु। आज हामी समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानमा जुटिरहेका छौँ। कम्युनिस्ट पार्टीले सङ्कल्प गरेको छ, हामी विभेदको अन्त्य गर्छौँ, हामी विभेदपूर्ण कानुनहरू ऐनहरूलाई खारेज गर्दै समान रूपमा जिउन सक्ने कानुन ऐन र नीतिहरू बनाएर अगाडि जान्छौँ। त्यसैले विद्या भट्टराईको पहिलो भूमिका हुनेछ समाजलाई विभेदबाट मुक्त गर्न, असमानताबाट मुक्त गर्न हामीसँग रहेका ऐन र कानुनहरूलाई संशोधन गर्दै अगाडि बढ्ने कुरामा म प्रतिबद्ध भएर लाग्नेछु। सबै समूह, सबै वर्ग, तह र तब्कालाई समेटेर जाने कुरामा मैले भूमिका खेल्नेछु। नेतृत्व